परेवाको सुली गनाउँदो रहेछ हौ। छ्या। Hello guys, welcome back to my YouTube channel. धेरै धेरै टाइम पछि आज चाहिँ नयाँ भिडियो लिएर आएको छु है। अनि आज चाहिँ हामी चाबहिलमा किमा नुडल्स खान जान लागेको। मौसम पनि चिसो चिसो छ, पानी परिरहेछ है। त्यही भएर अब हामी चाहिँ किमा नुडल्स खान हिँडेको। यो चाहिँ मेरो सर्ट भ्लग हो। म र यहाँ नानी पछाडि पछाडि आउँदैछ। अनि त्यहाँ माथि स्पेसल चोकमा जानुपर्छ, त्यहाँ देउरानी आउँछ। अनि हामी जाने, आमा छोरी चारजना जाने। अनि गएर किमा नुडल्स खाने। अनि टाइम भयो भने यसो न्यु रोडतिर पनि जाने। भोलि काकाको बिहे छ होइन, काकाको बिहेमा जानुपर्छ भोलि, जनता जानुपर्छ जन्ती। अनि त्यही भएर लुगा किनिदिउँ कि भनेर नानीलाई सोचेको। अनि मलाई चाहिँ एउटा लुज पाउडर किन्न मन लागिरहेछ, हेरौँ। फेडमीको लुज पाउडर यस्तो राम्रो राम्रो भनिरहेछन् सबैजनाले, त्यही भएर मलाई नै किन्न मन लागिरहेछ। अनि मेरो चाहिँ थोप चाहिँ राम्रो छैन है, यस्तै छ। यो चाहिँ यहाँ आइसक्यो चाबहिलमा। अनि हामी चाहिँ किमा नुडल्स अर्डर गरेर बसेको। अब किमा नुडल्स आउँछ। हाम्रो किमा नुडल्स आयो है। अब हामी चाहिँ खाना अब खान्छौँ। यहाँको चाहिँ मलाई मिठो लाग्छ, मिठो लाग्छ। अब
त्यसो गर्ने होइन, मम्मीलाई पनि चम्ची दिनुपर्छ।
उसलाई मिठो लाग्छ नि त, तिमी जस्तो हो त।
मम्मीलाई
अब हामी चाहिँ खान्छौँ है।
ल्याउनु, मम्मीलाई,
खै ल।
बहिनीलाई चाहिँ।
राख न।
मम्मी, चम्ची दिँदैन।
यहाँको चाहिँ एकदम मिठो छ है।
मम्मी, चम्ची।
यहीँ छ चम्ची।
अनि यो पानी।
ल, कस्तो मिठो छ है यहाँको चाहिँ एकदम बनाएको छ यहाँ।
किन झारेको अनि? खाऊ खाऊ।
एक बाइट खाएर देखाउँछु। मिठो छ नाना?
मिठो छ।
अँ, मिठो छ भन्दैछ र। ऊ खाने रे आमामा। आच्ची, दाँत के भएको र आम्मा।
अन्त नानीले कस्तो मजाले खाइरहेको
है पिरो पनि भएको छैन भने
हामी चाहिँ यहाँ किमा नुडल्स मजाले खाएर खाएर निस्केको। एकदम मिठो छ यो ठाउँमा चाहिँ, मिठो छ है। तपाईँहरू पनि आउनु होला खानलाई। दामी दामी यम यमी। यही हो पसल नाम चाहिँ के छ हो? पसलको नाम त किमा नुडल्स लाफिङ सेन्टर रहेछ है। किमा नुडल्स लाफिङ सेन्टर एकदम मिठो छ। अस्ति हामीले यतै नजिकमै अर्को ट्राई गरेको थिएँ, त्यो चाहिँ मिठो लागेन। चिकन टिकटकमा हेरेर आएको अस्ति न चाहिँ यस्तो मिठो छ भन्ने थियो चिकन नुडल्स होइन, किमा नुडल्स। पछि आएर खाने बेलामा चाहिँ मिठो छैन रहेछ। अनि आज फेरि मैले पहिला खाने ठाउँ गरेको ठाउँबाट खाएको, एकदम मिठो छ त्यहाँ चाहिँ। हजुरहरू पनि आउनु होला। चाबहिल चोकमा छ, चोकली उता बौद्ध जाने उसमा छ है, मिठो छ। हजुरहरू पनि आएर खाएर टेस्ट गरेर हेर्नु होला। अनि यहाँ म, मेरो देउरानी, छोरीहरू
के लाग्यो?
खै भिडै पो भएको रहेनछ। म कति धेरै बोलिसकेँ है। यहाँ परेवा, यहाँ नानीहरू खेलिरहेछन् है, परेवा देखेर रमाइरहेछ। यहाँ नानीको मम्मी अनि त्यता उड्यो सबै परेवा, सबै परेवा त उडिहाल्यो। यहाँ नानीहरू चाहिँ रमाइरहेछ, यसरी खेलिरहेछन्। मलाई भ्लग बनाउनु नआउँदैन, लाज पो लाग्छ। यो चाहिँ हामी चाहिँ यहाँ उसमा आएको चाबहिलको त्यो यता स्तूपा छ नि त्यहीँनिर। कति साह्रो काली देखेको म त, छ्या काली न काली, ढोँसी न ढोँसी देखेको छ। परेवाको सुली गनाउँदो रहेछ हौ। छ्या, फोटो खिच्छु अब। भिडै हुँदैन पो र। कस्तो मजाले पोज दिइरहेको थियो, भिडै भएन छ।
फोहोरी हुन्छ।
ल आऊ यता परेवाको सुली गनायो।
अब जाने, अब जाने भइसक्यो।
कस्तो सुली गनाएर बसी नसक्नु छ।
ऊ दिदी नि गयो, ऊ दिदी गयो।
ओह, नानी चाहिँ जान नमानेको। यहाँ खेल्न मजा आयो अरे परेवासँग। एक फन्को चाहिँ घुम्नु। ए पोको यताबाट जाने। आमामामामा घामले त। यहाँ चाहिँ मेरो देउरानी। फोटो न एउटा दुइटा खिचिहालियो। अनि अब यहाँबाट चाहिँ हामी अब रुममा जाने, रुममा जानुपर्छ। घुम्नु पनि सक्यो हामी। खास त त्यस्तो केही छैन, यति नै हो आजको भ्लग, मिनी भ्लग भनेको। के भ्लग भयो, के भ्लग भयो। हामी चाहिँ अब निस्केको। काली न काली देखेर ल
म खान्छु।
हामी निस्केर हिँडेको। अब नानीलाई एउटा कुर्ता हेरौँ भनेको, भेट्यो भने भेट्यो, भेटेन भने जाने।